यो देखिरहेको दृश्य चाहिँ यो डाइनिङ हल हो। र रेस्टुरेन्ट पनि यहीँ थियो। मान्छेहरू आएर पहिला चाहिँ रेस्ट गर्ने, रेस्टुरेन्टमा खाना खाने गर्थे भने यसैको छेउमा रहेको यो चाहिँ लज हो। यो लजमा चाहिँ 12वटा कोठाहरू रहेका थिए। 3 तलाको रहेको छ। काठै काठबाट बनेको पूर्ण रूपमा, यसमा कुनै पनि सिमेन्ट लगायत आर्टिफिसियल चिजहरू केही पनि छैन। त्यसपछि यसको तलपट्टिको भाग चाहिँ छोडिएको छ। यो किन छोडिएको होला भन्नुहुन्छ भने यो चाहिँ नदी तटीय क्षेत्र, रियो नदीको किनारमा बसेको हुनाले बाढी पहिरो आयो भने, बाढी धेरै आयो भने यो पानी तलैबाट चाहिँ क्रस भएर जानको लागि यो तलको भाग खाली राखिएको। यो माथि चाहिँ रुमहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। यो यिनीहरू रुमहरू हो, यो माथि रुमहरू हो। 3 तलाको घर बनाएको छ, लज बनाइएको छ। यो अहिले चाहिँ यो पूर्ण रूपमा जीर्ण भइसकेको छ। टाईगर टप्सको इतिहास नेपालको पायोनियर होटलको रूपमा चाहिँ विकास भएको थियो। चितवनमा जति पनि पर्यटकहरू आउँथे त्यसको मुख्य कडी चाहिँ यो टाईगर टप्स होटल हो। जसले चाहिँ चितवनको पर्यटनमा ठुलो सहयोग गरेको थियो र अहिले पूर्ण रूपमा बन्द भएर यो जीर्ण अवस्थामा छ। त्यतिखेर पनि कल्पना गरिएको को यो एउटा होटलको कन्सेप्ट अझै अहिले केही अन्य होटलहरूले कपी गरेका छन्, तर चाहिँ ती चितवन राष्टिय निकुन्ज बाहिर छ, तर यो चाहिँ चितवन राष्टिय निकुञ्जभित्र। यहाँनिर एउटा ठुलो सिमलको रुख थियो यो होटलको बिचमा। यो लबी यो भर्याङ चढेर गएपछि यहाँनिर थियो, तर त्यो रुख चाहिँ अहिले जीर्ण भएर ढलिसकेको रहेछ। यहाँबाट यो भर्याङबाट चढेर गएपछि माथि चाहिँ रुखलाई चाहिँ माथि चट्ट काटेर टेबल जस्तो बनाइएको थियो। त्यो टेबलमा चाहिँ सक्नुहुन्छ कति लगानी गरेर बनाएको थियो यो ठाउँमा। त्यतिखेर जुन होटल कन्सेप्ट ल्याएको थियो, यहाँ चाहिँ बिजुली बत्तीको सुविधा थिएन। धेरै उहरू चाहिँ पेट्रोल म्याक्स, मैनबत्ती र मट्टीतेलबाट चल्ने बत्तीहरू र सोलरबाट चल्ने बत्ती बाट यो होटल सञ्चालन हुने गर्थ्यो। यहाँ ठुलो एउटा सोलरको प्यानल पनि रहेको छ। 30-35वटासम्म हात्ती हुने गर्थे यो होटलका र पर्यटकलाई घुमाउनको लागि। र चाहिँ जम्मा 12वटा कोठा रहेको यो बिल्डिङ र त्यसै गरी 12वटा कोठा रहेको यो बिल्डिङमा जम्मा 24वटा कोठा रहेका थिए। यस होटलमा आउनको लागि विदेशबाट महँगा महँगा चाहिँ पर्यटकहरू नेपाल आउने गर्थे। यो होटलमा आउनको लागि 5 वर्ष, 6 वर्ष, 7 वर्ष अगाडिदेखि नै होटलका रुमहरू बुकिङ हुन्थे। त्यस्तो शान थियो यो होटलको टाईगर टप्सको। अहिले भने पूर्ण रूपमा जीर्ण भएर यस्तो भएको छ। र टाईगर टप्सका अन्य शाखाहरू बर्दियामा, त्यसै गरी अरू ठाउँमा अझै अन्य ठाउँमा अहिले पनि पर्यटकहरूलाई सेवा दिइरहेका छन्। तर यो होटल भने अहिले पूर्ण रूपमा बन्द भएको छ। यो सँगै चितवन राष्टिय निकुञ्जभित्र रहेका 7वटा होटलहरू एकै समयमा बन्द भएका हुन्।